यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौं, लगभग 5 दिन प्रयास गर्यौं। कुनै कार्यक्रममा गएर घन्टौं भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो। तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पुरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। बुँदा नम्बर 1 मा रहेको छ, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठुलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। हाम्रो आन्दोलन मङ्सिर 8 गतेदेखि सुरु गर्ने दोस्रो चरणको आन्दोलन र तपाईहरूले एजेन्डाहरू सुन्नुभयो, हाम्रो सबै कुरा सुन्नुभयो। हामीले यसलाई अलि बृहत रूपमा दलको आफ्नो दलगत स्वार्थमा हामीले कतै सीमित राखेको छैनौँ। हामीले देशको विद्यमान अवस्था, अहिलेको चुनौती, अहिलेको आवश्यकता, यो सबै कुराहरूलाई समेटेको छौँ र यो अरू अरू दलले पनि यो कुरामा धेरै नकार्न सक्ने, यो गलत हो, यस्तो भएको छैन भन्न सक्ने ठाउँ पनि छैन। यो सबै वास्तविकता हो, सबै दलले यो समाधान गर्नुपर्ने कुरा हो। सत्ता पक्ष अनि त्यसमा पनि प्रधानमन्त्री जुन पार्टीको छ, डाडु भन्यो जसको हातमा छ, उहाँ पनि सडक प्रदर्शनमा आउनुहुन्छ अरे, होइन? त्यो कुरा हामीले मङ्सिर 7 मा आउँदै हुनुहुन्छ भनेर सुनेको, तर उहाँको एफोर्ट चाहिँ सडक प्रदर्शनमा लाग्नुपर्ने हो कि सत्तालाई राम्ररी सुशासनको अभ्यास गर्ने, जुन अर्थतन्त्रदेखि लिएर सबै निराशाहरू छ, सबै तथ्याङ्क र इन्डिकेटर्सहरू तल गइराखेको छ, त्यतातिर काम गर्नुपर्ने हो कि सबै कार्यकर्तालाई ल आऊ प्रदर्शन गरौँ भन्नुपर्ने हो? त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। किनकि उहाँको जब डिस्क्रिप्सन, उहाँको टिओआर जनप्रदर्शन गर भनेर दिएको छैन। प्रधानमन्त्री भएर यो देशमा सुशासन, विकास, समृद्धि जुन 7 बुँदे उहाँहरूले सम्झौता गर्नुभएको छ त्यसको कार्यान्वयन त्यो गर्नुपर्ने हो नि त। तर उहाँहरूले त्यो गर्न अब सकिँदैन, हाम्रो दक्षताले भ्याएन, हाम्रो ल्याकत पुगेन त्यहाँ, त्यसैले अब प्रदर्शन गर्नतिर लागौँ भनेर गर्न चाहनु भएको जस्तो हामी बुझ्छौँ। प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनीतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? वा प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, तर प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन?
अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर। राजनीतिमा यसलाई माग राख्ने कुरालाई बार्गेनिङ भनिँदैन, होइन? यो माग हो र तपाईँ यो मागमा तपाईँको दैनिकीसँग सम्बन्धित कुराहरू पनि छ नि, होइन? तपाईँ मिडियाकर्मीको दैनिकीसँग, तपाईँको परिवारहरूसँग सम्बन्धित कुराहरू पनि छ। यो माग पुरा नहोस् भन्ने आशय त सम्भवतः तपाईँहरूको पनि छैन होला। त्यसैले गर्दाखेरि यो अहिलेको आवश्यकता हो। आजको खानाको मेन्यु के के छ थाहा नै छैन, तपाईँ चाहिँ कस्तो स्वाद लाग्यो भनेर सोध्दै हुनुहुन्छ, होइन? त्यही हो उहाँले, होइन? टिओआर कस्तो बन्दैछ, कन्ट्र्याक्ट कस्तो बन्दैछ, 2065 देखि सुरु भएको बिआरआईको अहिलेसम्मको खाका के के छ, 155वटासँग देशसँग उहाँहरूको सहकार्य हुनेवाला छ, कुन देशसँग कस्तो छ, कतै स्पष्टता छैन। पहिला डेलिभर गरेको 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरिको प्रतिबद्ध अमाउन्ट पनि आएको छैन, 65 अर्ब। भनेपछि यो कुराहरूले नै देखाउँछ नि कि अब लिने कदममा स्पष्टता कति आवश्यक छ। स्पष्ट नभइकन हुने हस्ताक्षरहरू कतिको घातक हुन सक्छ भन्ने कुराले हामीले सरोकार राख्छौँ यो कुरामा। तर तपाईँको प्रश्नमा के हो भने अब के के छ भन्ने कुरा नै थाहा छैन, त्यसरी धारणा त पहिला त्यो पढ्न पाऊँ, अध्ययन गर्न पाऊँ, के के तयारी छ भन्ने कन्ट्र्याक्टहरू हेर्न पाऊँ। त्यसैले गर्दा यो पत्रकार सम्मेलन मार्फत त्यो सरोकार पनि राखेको। यो देशको चौथो राजनीतिक शक्तिलाई यो देशको भविष्यसँग जोडिएको कुनै सुकै कन्ट्र्याक्टहरू, सम्झौताहरूसँग हाम्रो सरोकार छ है। हामीले कुरिराखेको छौँ, हामीले अध्ययन गरिराखेको छौँ, हामीले बुझिराखेको छौँ र त्यो खाकाहरू हामीलाई पनि देखाइयोस्, किनकि यो सदनमा भोलि गएर त्यो बारेमा छलफल गर्दै गर्दा हामी पनि जिम्मेवार हुन्छौँ भनेर। र यो बारेमा भविष्यमा हुन सक्ने यस्तो सम्झौताको बारेमा यो सङ्घीय सदनमा, सम्मानित सदनमा कुनै पनि राजनीतिक दलको तर्फबाट पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय शिशिर खनालज्यूले यो सरोकार राख्नुभएको थियो सदन चलिराखेकै बेला। त्यो बेलादेखि नै हामीले सरोकार राखिरहेका छौँ, तर उहाँहरूले सत्तापक्ष र गठबन्धनले त्यो नजरअन्दाज गरिरहनु भएको छ। यसलाई सार्वजनिक गरियोस्। हामी हाम्रो उपसभापतिज्यूले भन्नुभएको जस्तै यसको विपक्षमा होइन, तर हामी स्पष्टता चाहन्छौँ, के हुँदैछ भन्ने हामी बुझ्न चाहन्छौँ। र राज्यको अहिले तपाईँहरूलाई म संस्थाको नाम लिँदिनँ, 216 पेज र 217 पेजमा गएर हेर्नुहोला प्रतिवेदनमा अरू अरू मिडियाले कति कति पैसा लिएको छ भनेर। त्यो चर्चा गर्न चाहँदैन राज्यहरू, होइन? यो चाहिँ व्यक्ति केन्द्रित भइराखेको छ र प्रतिवेदनले नै भनेको छ अरू अरू मिडियामा पनि पैसा गएको छ भनेर, तर उहाँहरूको त किताब विमोचनमा हिँड्दै हुन्छ प्रधानमन्त्री। त्यसैले प्रतिशोध हामीले कसरी भन्दैछौँ भन्ने कुरा यो हो। अर्को कुरा तपाईँले भन्नुभएको कुरा, त्यो बयान रवि लामिछानेज्यूले अदालतमा दिँदै हुनुहुन्छ, त्यो बयान केही दिनमा सार्वजनिक भइहाल्छ। र अर्को कुरा तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन, लगभग 88 अर्ब अपचलन भएको भन्ने छ। तपाईँहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? होइन नि, त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्न चाहन्छौँ कि 1 करोडभन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् न। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन, होइन? हामी पब्लिकली एक्सपोज्ड पर्सन PEP भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोल्छ भने हामीलाई 2 लाखमै स्रोत खोज्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर, होइन? तपाईँले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू। अन्यथा 1 करोडभन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्। त्यसैले गर्दाखेरि र अरू कुराहरू कानुनी जवाफ हुन्छ कतिवटा, सबै जवाफ यसरी दिइँदैन। त्यो जवाफ देऊ भनेर त हाम्रो दाइलाई उता थुनेर राखेको छ।